हात काम्ने या शरीरको अन्य भाग कुनै आफै काम्ने समस्यालाई दुई भागमा वर्गीकृत गरेर बुझ्न सकिन्छ। एउटा चाहिँ प्याथोलोजिकल ट्रेमर। प्याथोलोजिकल भनेको रोग लागेर हुने समस्या, मस्तिष्क सम्बन्धी रोगको कारणले यदि ट्रेमर भयो भने त्यसलाई चाहिँ प्याथोलोजिकल ट्रेमर भनिन्छ। त्यसमा चाहिँ हाम्रो शरीरलाई अस्थिर राख्ने जुन शरीरभित्रका ब्रेनभित्रका जुन नेटवर्कहरू छन्, त्यो नेटवर्कहरूमा, त्यो सञ्जालमा समस्या भयो भने त्यो चाहिँ शरीरका भागहरू खास गरेर हात, गर्दन या बोली काम्ने गरेको पाइन्छ। यसमा चाहिँ तीनटा प्रमुख कारणहरू या तीनटा प्रमुख वर्गहरू भनेको एउटा चाहिँ इसेन्सियल ट्रेमर हो, अर्को पार्किन्सन ट्रेमर हो जुन कि पार्किन्सन डिजिजमा बिरामीको हात हल्लिने गर्छ, तेस्रो भनेको डिस्टोनिक ट्रेमर हो। कस्तो चाहिँ सिम्टमहरू हुन्छन् र यसका चाहिँ निदान र यसको उपचारका के के प्रविधिहरू छन् त्यो चाहिँ हामी हेर्नेछौँ।